हेलो गाइस, नमस्ते, welcome to our vlog. अनि आज चाहिँ अर्को भिडियोमा तपाईहरुलाई welcome गर्दैछु। आज चाहिँ हाम्रो अब पोली खाने मेलो छ चाहिँ के भन्दा अहिले एकछिनमा हाम्रो चाहिँ च्वाचे, प्योर च्वाचे पोलिन्छ। आज चाहिँ अब दामी पाराले हेर्नु होला।
काट्दै खाँदै गर्ने बरु अहिले नकाट्ने।
यस्तो छ है आम्मामा, पोली खाने भाँडो दामी छ, मजाको भट्टी। यसलाई चाहिँ ह्यान्डमेड सानो भट्टी भन्छ। यो चाहिँ अब भट्टी बनाउनु भएको छ उहाँ दाजुले। चट्ट लगाएर दुईतिरबाट आगो बल्छ, त्यसपछि बिचमा चाहिँ अब यसको चार खण्ड छ, चट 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 भरेर अनि माल भरेर टक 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 राखी दुईतिरबाट तापले चाहिँ अनि मजाले मजाले पाक्छ। ल आम्बो, यत्तिको चाहिँ हुनुपर्छ है,
पानी भर है पानी।
यत्तिको चाहिँ हुनुपर्छ। यत्तिको चाहिँ पड्किने खालको ऊ पनि रहेछ, कोइला पड्किन्छ। ऊ तल पनि बलिरहेछ काठ त।
तेल भिज्यो।
यति मजाको यस्तो छ। अहिले एकछिनमा फेरि देखाउँछौँ हामी। हाम्रो दाजु यहाँ हुनुहुन्छ, सुन्दर दाजु। यहाँ चाहिँ अब कटिङको सुरु हुँदैछ। नानाले काट्दै हुनुहुन्छ टक्क लगाएर गाजर, मुला, यो के भन्छ कुकुम्बर।
सानो भए पनि मिठो छ हाम्रो गाजर।
ल है, यता चाहिँ हाम्रो आमा छोरी लड्दै हुनुहुन्छ, यता छोरीहरू लड्दै हुनुहुन्छ यता कोठामा।
आमा यहाँ पर्खिरहेको। नदेखाउने नदेखाउने।
यता हाम्रो दाजु सेफ हुनुहुन्छ आज।
विशेषै छोरीहरूलाई देखाउनु पर्छ।
यस्तो छ सिकारी।
सिकाएर सेप, सिकाएर सेप, सिक्दै गरेको सेप।
हजुर होइन, एकदम पर्फेक्ट पर्फेक्ट हुनुहुन्छ। यो उहाँ बनाउनु भएको, उहाँले नै बनाउनु भएको, दाजुले नै। अनि मजाले सेप बनाएर बनाउनु भएको छ, डिजाइन पनि आफ्नै, अनि एकदम इन्जिनियर यस्तो माइन्ड भएको। माथिबाट केही अब पानी तताउन नि मिलिन्छ।
त्यसलाई त्यसरी सुताउने बानी भएको छ क्या,
यहाँ चाहिँ पानी तताउनलाई टक्क राखेर मजाले
ढाड दुख्छ त्यसरी किन आफू मात्रै गर्नु।
यसरी
सुताइदियो नि त्यसलाई, उठ्नु उठ्नु। ढोल चाहिँ छैन, त्यही भएर भित्र सुताउनु भयो।
दाजु सेफ हुनुहुन्छ आज। हाम्रो चाहिँ यहाँ आज यो चाहिँ पोर्क है, सुँगुरको मासु एकदम लोकल। यहाँ हाम्रो कान पनि छ, सुँगुरको कान।
सुँगुर भन्न प्रमाणित नै गरिदिउँ।
आमामामा, ल यत्तिको चाहिँ हुनु पऱ्यो है। यो चाहिँ चिकन हो, चिकन हो, टक्क लाएर भन्दैछ है। हजुर
लाउने भाँडा यो हो दिदी।
हजुर,
यो
ए यतातिर घरतिरै हो।
अब
मजाले पाक्दैछ चर चर पाराले। यहाँ चाहिँ चर चर लाएर यस्तो मजाले दुईतिरबाट आगो लगाएर चाहिँ उसको तापले चाहिँ मजाले पाक्दैछ, पुरै full on fire,
छैन मम्मी, आज आज नकाटेको मम्मी, आज बङ्गुर ल्याएको अनि ब्रोइलर कुखुरा।
full on fire, मजाले पाक्दैछ।
हुन्छ हुन्छ मम्मी, हस्।
दाजुले बनाउँदै हुनुहुन्छ।
यो पारीमा।
रमाइलो त के हुनु हो, त्यस्तै छ।
ल है आम्बो, ल यत्तिकै चाहिँ खानै पर्छ है, करोडौँको माल हो यो चाहिँ।
हजुर आमा हुनुहुन्छ, अलिक सन्चो हुनुहुन्न, बसिरहनु भएको छ।
यसरी मजाले बलिरहेछ, धन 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 आगो।
लुगा बालीले सताएर ठिकै मामु सबै सन्चै, केटाकेटी सबै सन्चै।
यस्तै छ है आजको पार्टी। चैते दसैँ,
दुइटै घरमै छ मम्मी, हिजो अस्तिको दिन त सबै अनि घरमै छन् सबै।
चैते दसैँ चल्दैछ। चैते दसैँ, चैते दसैँ। मेरा छोरी यहाँ सुतिरहेछ।
हामी चाहिँ यहाँ मासु कुर्दैछौँ, कहिले पाक्छ भनेर,
यहाँ मासु कुर्दै रे दुईजना, ऊ
कहिले पाक्छ भनेर।
एकजनाले खाएर दुईजनामा पुग्ने।
आरामै हुनुहुन्छ के र?
यता ढलिरहेछ मान्छेहरू, उता यता ऊ ल्यापटप चलाएर, यता आमा। सो रेस्ट टाइम अहिले एकछिनमा पुरै, अहिले पुरै एकछिनमा अहिले पुरै मोबाइल हेर्दै बस्दै यस्तै छ है।
छैन छैन, अब के आउँदै आउनुहुन्छ, भर्खरै जानुभएको, अलिक भोलि पर्सि आउनुहुन्छ होला, आगनतिर आउनुहुन्छ होला।
हाम्रो चाहिँ यो टपअप अब यसमा छ। यस्तो छ है हाम्रो चाहिँ।
हजुर, त्यस्तै माघ फागुनतिर अर्को सालतिर हुन्छ होला। ठिकै छ सोच सबै।
बर्दिवासबाट काठमाडौँ जाने बाटो सिन्धुलीको बन्द हो र? बर्दिवासबाट काठमाडौँ सिन्धुलीको बाटो बन्द हो र?
कामकिम आउँदैन, कता गयो तातो फोन पो गर्नु पर्यो नि।
त्यही भन्ने होला सुन्छु त।
ए फेरि रक्सी मान्छे आउँछ हो।
त्यही सुने मैले यता गएको थिइनँ, नत्र त्यतै आउनु पर्ने काम थियो कि त्यही भएर।
पर्छ है। लो नमस्ते, नमस्ते, सन्चै हुन्छ?
नमस्ते अङ्कल। नमस्ते।
ल
हजुर। किन कहाँ हिँडेको र? आइगे पानी भयो छ के? पुग्छ, पानी पुग्छ, हो पुग्छ।
पुग्छ।
हाम्रोमा चाहिँ मोटर
आयो त हामीलाई खानु मलाई।
ए
रोशनी त यत्रो त।
ल नमस्ते, welcome welcome. लो है
के खानु?
दाजु आज सेफ हुनुहुन्छ मजाले।
त्यो सानो उमा छेउमा सानो यता।
सुलीमा ऊ के भयो?
ए
म छुन्छु छुनु हुँदैन त, सुरुमै नानी त
लो
ऊ बस्ने छ नानी उता
बसौँ नाना।
उयो लाग्छ।
के गर्छ, के पो अरे त्यो म्याट।
आना नि त ढुक्क हामीलाई कति गर्दा होइन।
अर्को म्याट के सानो म्याट के सानो
पाक्दैछ मजाले।
नानीहरू
भाइले पोल्दै हुनुहुन्छ बिचरा भएकोमा।
अब दाइ हो र होइन।
आज थाल पनि छैन,
के अब छैन भनेको
त्यही हो।
थाल पनि छैन, अब यस्तो न
भइरहनु, त्यो भए धुनु पर्दैन। सजिलो भयो हामीलाई।
सानो सानो बनाउनु
भाइले पानी के भन्छ र हामीलाई फेरि।
है
हजुर दाइ, सुँगुर।
नभए काट्ने होइन।
हजुर दाइ।
खानुपर्छ अरे
अब भाइ पो धेरै जाने भएको त न त सबै रमाइलो गर्नुहुन्छ।
4 गते अरे कोही जाने, 4 गते आउने अरे होइन भाइ?
हजुर, 4 गते आउनुहुन्छ। अब भाइ पो मुख्य, हामी त खायो हुन्छ।
कोही जानु हुने, कोही जानु हुने भाइ?
हजुर, यहाँ भाइ क्या तपाईँको ज्वाइँ।
ए ए ए
ए भाइ
मलाई दुःख लागिरहेछ कि लागेर उसले किन खानु हुँदैन म्यागी?
खान्छु नि म।
होइन, पुग्छ।
मेरो कटिङ आजको चलाएको
राम्रो चलाएको छ।
गतिलो भए होइन।
भान्जीलाई साह्रै दुःख मन भएछ हो, के गर्नु, आज त खाइदिउँ होला
म खान्छु नि भाइ।
खै भएन, खोजे म पक्रिन्छु।
हजुर, छ तिम्रो हाम्रो त पानी अलिक हामी उ खान्छौँ, कलको खान्छौँ त कलको।
बङ्गुरको मासु झ्याप्पै।
यस्तो होइन
अँ, यहाँ धाराको चाहिँ बन्द भएको छ क्या, धारा चाहिँ नआएको।
अन्त नि होइन, सकिहाल्छ होइन।
पानी अनि पानी।
यस्तो भइगयो।
ल
पानी हो कालो। ए ए ए ए इ इ इ इ इ गरेर त उज्यालोमा त
अँ, पानी यता पानी आज आउँछ भन्छ, आउँछ होला, आज आउँछ होला।
भइदियो। अब कति छुच्नु हौ भन, सबैजना गजेङ गजेङ गरेर म छुच्छु त भन, गजेङ गजेङ गरेर छुच्छु त म भन।
ए धुवा अब धुवा आउनु सुँगुरले धुवाउनु। यताले पनि धुवा।
कालो बोल्नु हुँदैन नि, अनेक त्यस्तोमा लाखेला गुजुङ गुजुङमा।
ऊ मोबाइल हेर्छ मोबाइल।
भयङ्कर हुँदैछ हाम्रो चाहिँ।
नानीको बाबा हुन गाह्रो छ। ल हाम्रो चाहिँ स्टार्ट हुँदैछ।
मासु बोसो खाँदैन होला नि है, त्यसैले बोसो नलाइदिएको मासु।
खै त मासु दिएको त नि छैन त बिचरा, एउटा मात्रै।
होइन क्या, बोसो बोसो छ नि त सुँगुरको, अनि पहिला खाइसकोस् न, अनि फेरि म छानेर दिनु।
मासु। Let's start. हात धुने पानी पनि छैन, के साह्रो बिजोग।
नेपाल is Nepal.
हातले हात धोएर गम्ती गम्ती पर्छ क्या।
खाँदैन त्यसलाई पनि त्यति दिनु।
हाम्रो पुरै रेडी छ है।
खाँदैन त्यसले।
गाजर, मुला, काँक्रा।
पिरो।
अचार। अमिलो खाँदैन।
ओइ, हामीले त्यहीँ तल कुर्सीमा बसेर खानुपर्छ।
पर्दैन, त्यहाँ सबैजना त्यहीँ। कुर्सी सुर्सी होइन, सबै त्यहाँ।
त्यो पनि हो, टमाटरकै हो।
उहीँ जाऊ न, उहीँ ल्याइदिनु।
उहाँ बस्नु के सबैजना गुन्द्री ओछा छ त्यस्तो
सबैजना त्यहीँ बस्नु। आमालाई पनि
पुरै यहाँ भिडाम भिड भइरहेको त के हो यस्तो तरिका। होटलको सिस्टम टक टक राख्नुपर्ने, अनि कसले कति खाने टक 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 लिँदै जानु।
मलाई हो ए।
आमालाई आमाको त बियर ल्याइदेऊ ल्याइदेऊ।
कुखुराको रेडी भएको छैन हो, म त नखाने अहिले।
किन?
कुखुराको रेडी।
अहिले के अरे बासी मिठो हुँदैन नि त, तातो तातो पो खाने हो त।
म त उयो पर्खेर कहाँ छ?
बियर ल्याइदेऊ त सानो गएर। आमाको चाहिँ
त्यो बोतलमै छ, आधी राखिदिएको बिहानको।
बाहिर बस्ने, हामी बाहिर बस्ने।
ए हाम्रो चाहिँ यस्तो चल्दैछ है चैते दसैँ। आज एक बोरी यहाँ अरे आज भुजा, च्वाचेको मासु, सलाद। लु आमामामा, त्यहाँ त दनदनी बल्दैछ। यत्तिको चाहिँ हुनुपर्छ है। हाम्रो नाना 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 यता नाना नानाको दुईटा छोरीहरू। चल्दैछ है हाम्रो चाहिँ, चल्दैछ है यतातिर चल्दैछ है। आज चैते दसैँ, चैते दसैँमा हल्का यसो रमाइलो गरेको। ए हाम्रो चाहिँ यस्तै चल्दैछ है। फेरि अब तुम्बाको पानीले भन न, साउनेको नाम के हो भन न। लासु लु तोङ्बा पनि छ है। दाजु।
पिरो चाहिँ अलिक थोरै भइदियो, ए थोरै होइन।
टोपी ल्याउनु बिर्सेछु मैले।
बस्नु बस्नु नाना, बसौँ बसौँ।
ऊ कान्छी बहिनी, अनि मैले भाइलाई चाहिँ अचार केमा लगाइदिनु भनेर हेरेको कि।
होइन, यसमै लगाइदिनु न, यहाँ छेउमा लगाइदिनु न टक्क लगाएर।
ए लगाइदिनु न भाउ।
अँ।
धेरैवटा थाल ठुलो पार्नु हुँदैन।
तपाईँलाई अचार लगाइदिन्छु।
पानीको भरोसा छैन।
थपक्क।
हातले खान्छौ?
अँ, म त हातैले खाने हो।
उयो कहाँ छ भुजा र त?
अचार त छेउमै लगाइदिनु।
छेउमा लगाइदिनु न भाउजू।
अँ, यहाँ।
थपक्कै पारेर होइन।
अँ। भरे गएर मिक्स हुन्छ, त्यही त हो। लु नाना टक्क लगाएर अचार हुन्छ। ओ भयो।
प्लेटै दिएको भए त हुन्थ्यो नि।
बढ्दो सजिलो हुन्छ। आफ्नो आफ्नो छ यहाँ।
हाम्रो आज चैते दशैं यसरी बित्दैछ साथीभाइ हो।
म त यहीँ खान्थेँ हौ।
गाइज
खुवाइदिन्छ।
मान्नु त हुँदो रहेछ भान्जीले। अनि सानो भान्जी त मान्नै भएन।
गाइज गाइज,
बहिनी अचार लगाइदिउँ क्या छेउमा अलिकति?
हो त्यसै होला न त आँटी छ्यामा खाइन्जेल।
लु
आँटी खाइन्जेल होइन नानीलाई।
त्यही मानेर पो त।
उसले खानु अप्ठ्यारो भयो नि त, म खान्छु।
लु लु,
के गरेर खानुहोस् कि त ल्याउनु?
अचार छेउमा लगाइदिन्छु ल अलिकति।
मिठो भन्ने अहिले
अँ
तर कतिको पिरो छ भन्ने कुरा हो अचारमा।
थोरै साइडमा हाल्नु, यही
पर्दैन भाउजू, उस्तै खान्छु, खायो भने
बाब पिरो छ।
छ नि नत्र।
पिरो अहिले सर्काएको सर्काएको छ त्यसै पनि।
खै कान्छी, तँ पनि आउन लु।
हो पिरो छ, त्यही भएर ट्राई गर्नु।
ल है,
तँ अचार केमा खाने?
ऊ जैको खान्छ अलिकति, न त खाँदिनँ।
पिरो छ?
सर्का छ
यो चाहिँ बाक्लो भएछ कि
नानीलाई सर्काएको सर्काएको गरेर रिसले मर्नु आँट्छ।
बसौँ बसौँ नाना,
यस्तो भएछ।
तपाईँ पनि आइहाल्नु त्यो पानी।
बसौँ नाना बसौँ, टक्क लाएर।
आमा छेकेर मैले छोडेँ यहाँ आमाले।
तपाईँ पनि आइहाल्नु त।
ल है, हामी चाहिँ यसरी नै, दाजु पनि भिडियो बनाउँदैछ, म पनि भिडियो बनाउँदैछु।
त्यो पनि खाना
अनि तपाईँहरू चाहिँ
हामी चाहिँ अब हानिदिनु पऱ्यो तुम्बाको पानीलाई।
खाने हामी त छँदैछौँ।
ल दाजु
होइन तपाईँ चाहिँ खानु त लु बसेर।
चेस है चेस।
चेस, सबैलाई चेस है। ल चेस
छिसो न चेस।
चेस भयो अब है।
है, चेस है, चेस है, चेस है। ल ल,
भाइलाई गर्मी हुन्छ र उता गएर खानु।
अँ यहाँ चिसो आइरहेछ मजाको।
यो चाहिँ खाँदै गरौँ न।
ल है चेस है, ह्याप्पी
लु न दिदी पनि त बस्दै गर्नु त।
सबैजना बसेको सबैजनाले।
चैते दसैँ।
के हो बत्ती थिएन जस्तो? माथि न मान्छे नहुँदा त बाल्छौ त हरहर।
आम्मामामामामा
ए
तपाईँलाई तपाईँ चाहिँ के?
ए
म जान्छु।
दामी छ,
त्यो सेतो जर्किनको आएर एउटा कपमा हालिदिउँ त।
भयो भयो
सेतो
दामी दामी
नलजाउँ न खानु अलिकति।
तुम्बाको पानी
के साह्रो अप्ठ्यारो मान्छेको हो।
कान्छा बस्छ अब त
होइन, अर्को मात्रै
दामी छ, दामी,
दामी
मिठो छ, मिठो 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 छ, मिठो मिठो।
मिठो मिठो
ए एउटै आँखाले हेर्दैछ।
आँखा देख्छ।
लु ल
तिमीलाई हड्डी हड्डी दिएछ है, तिमी हड्डी मन पराउँछ।
दाइहरू म त सबैजना बस्नु न।
सेलाइसकेको खानै भनेको
नानी बस्छ नि त नानी उसलाई होइन।
त
आज यो
किन मानेन
भयो खाना अहिले एकछिन।
अहिले नि म पक्रिन्छु ल।
ल है, फर्स्ट बाइट है, चेस है सबैलाई।
फर्स्ट बाइट खोइ
आजको मासु बसिलो नि छ नि त भाइ। छ बसिलो मलाई
तपाईँ खान्न, खानु आउनु।
हरियाको खानेहरूलाई
मैले माने भने खानु त सबैजना आउनु।
के मान्थ्यो?
त्यो लाउँछ।
हरियाको खानेहरूलाई चाहिँ यहाँ रहेछ है, कालो कालो।
ए ल तपाईँ खानु न, खाइहाल्नु न, खाइहाल्नु न तपाईँ नै, हामी सबैजना खाउँ न ल।
तपाईँले खानु न लु त।
आएको त बस्नु अनि पो हुन्छ।
नत्र म ड्याम दिएर अहिले।
यहाँ चाहिँ खतरा रहेछ हौ, आमामामामा।
कान्छी
होइन एउटैतिर
अर्को पनि यस्तो ल्यायो भने भित्र बस्ने
के
को
उता
ऊ तपाईँ म
कोसँग
छ त उता मिलेर बस्नु।
ए अनि यहीँ हामी यहीँ यस्तो हो नि त होइन भान्जी।
माइतीसँगै खानुपर्ने? यस्तो
आमाले फेरि
अचार
भान्जी र म चाहिँ सेम डढेको खाने कि
छ छ
उता उता
कालो कतिमा बस्ने
पानी त भरेको छैन नि बुढा।
छैन
म यहाँ बस्नु न। तिमीलाई अचार म त खानु ल,
भान्जी र मलाई यहाँ आउनु दिदी यहाँ।
म पनि खाने।
त्यो कछुवाले पो याद आयो, त्यो कछुवाको बिचरा एक्लै हुँदैन दिनभरि।
हुन्छ नि, पानी लगाएर खाने होला।
माया लाग्छ
पानी थपेर हजुरलाई पानी।
मलाई, माया लाग्छ।
भयो, मैले त लिएकै छैन।
बसिदिनु पर्ने यता आउनु न।
ल दाजु चेस। ल है,
हाम्रो पनि कप
खानु आएन।
मान्छे एउटा भिडियोको नाम
कसैलाई मुरी दिनु? मुरी कसैलाई मुरी?
ढल्किहाल्यो त।
आयो।
हामीले त्यो अर्को कुन हुन्छ अरे यो
बुढा
हँ
फेन्टा लाउने प्रयास गरेको, तर फेन्टा कहीँ नपाएर मिरिन्डा ल्याउनु पऱ्यो।
छैन, सुतेकै छैन यो आज।
होइन, त्यसबाट हुन्छ नि।
सुत्नु पर्दैन।
गर्नु न, सुत्नु खोज्दैछ।
भाइले कराउनु हुँदैछ दिदी आउनु हौ।
यहाँ चाहिँ छोरासँगै बस्छु म। हस् छोरा चाहिँ होइन, उठ्ने बेला भइसक्यो क्या त्यो।
उयो भाइ अलिक यता बस कान्छा।
खेलोस् खेलोस्, अब उनीहरू त्यसमै खुसी छ त के।
कतिजना भयौँ हामी आज?
तिनजना, चारजना, पाँचजना, छजना, सातजना, 9जना, 10जना, 11, 12 जना
म खाएँ। माग्नु सबै भाइको चेलाइसक्यो।
होइन, 12 जना भइसक्यौँ।
12 भयो। एकजना ल्याउनु पछि 12 भएछ।
पाक्दैछ उता चाहिँ, उता अझै पाक्दैछ, उता तलबाट तेल झर्दैछ मजाले बङ्गुरको।
होइन।
यत्रो खाँदैछौ नै है।
यता हामी पुरै बसेर इन्जोय गर्दैछौँ, खाँदैछौँ सुँगुरको पुरै चपचप
पहिला दिदीले खान्छ कि खान्छ धेरै। मिठो भएन रहेछ।
मासुको।
ए खतम भइहाल्छ।
अलिक अमिलो छ। हजुर।
अस्ति पछाडिको जाँड मिसिएर रहेछ अलिकति,
कहाँबाट टोकेको त है?
त्यही भएर मैले यसो हेरेर थाहा पाइहालेँ नि। अर्कै अर्कै उता अर्कै राष्ट्रको भएको। तपाईँ पनि यस्तै डढेको खाने होला होइन? डढेर कालो भएको।
बिजोग छ, नानी हातमा छ, यसरी खाइरहेछ।
अनि हड्डी
बिजोग छ बिजोग।
तपाईँ चाहिँ किन खानु भएको क्या त्यो त?
हेरेको हेरेछ, कता हेरेको यसले।
अनि यस्तो त खान्छ अनि डढेको कालो।
अझ यसलाई नौलो लाग्यो।
हामी चाहिँ खाँदैछौँ है यसरी चट्ट लाएर झ्याम्मै।
ए ढाकन बाबाले खाऊ न छिटो।
तेल कति हाल्नु भएको छ? पनि हाल्नु भएको छ?
मैले गएको थिएँ, बोलाउँछु नि गएको दाइलाई।
हजुर।
हुन्छ,
यो त हड्डी पो परेको त,
गएको थियो नि मसँग।
कत्रो हड्डी परेको हेर्नु न।
अमिलो छ है।
अमिलो भएछ तुम्बा त अमिलो भएछ नि, तातो पानीले भिजाउनु भएको हो?
यो त माथि गऱ्यो।
होइन, खोलाको पानी चिसो पानीले भिजाएको।
पुरै पुरै अमिलो भएछ नि भाइ, अमिलो भएछ नि तुम्बा त।
बरु अक्सिजन बरु अक्सिजन चाहिएको नकल।
नक्कल होइन, अर्को छ त।
भाइ तँ नखानु, अमिलो
अस्ति त कस्तो मिठो थियो होइन?
48 छ त।
रोटी
तै अमिलो भएछ हौ।
अमिलो अमिलो भएछ।
भाइ
अँ भनेको
म भाइलाई पनि त्यही उ भयो नि त।
48 छ।
नखानु, यो अमिलो भएछ, मिठो भएन।
मिठो छ नि।
यो मिठो नलागी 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 अमिलो भएछ।
ठिक छ।
48 छ।
त्यो त नखानु हौ, त्यस्तो मिहिनेत गरेको।
भाइ
भोट्टा आउनु छिटो।
खाने नि हो नि तपाईँ नि अब दिँदा दिनु के हुँदैन। गोलो चाहिँ के छ भने सोधेको।
अमिलो टर्रो।
तपाईँ खाने पिरो होइन?
होइन, मिठै रह त। अमिलो अमिलो पहिला पुरै खाने बानी त्यस्तो लाग्यो के।
पहिला हो कि क्या हो? होइन, मैले त यो खाएकै छुइनँ।
होइन, मिठै हो।
काठमाडौँ नखाएको अर्को खानु दाइसँग।
अहिले म यो खाएपछि हेर्नु भयो भने कस्तो हुन्छ मेरो चाहिँ।
त्यो नमिठो होइन, गुलियो खाने बानी भएर क्या।
भाइले चाहिँ
उसको बानी चेन्ज भएको क्या अहिले।
भान्जीले आज रुचाउनु भएन क्या यस्तो चिजहरू।
होइन, यस्तै गर्छ के। सुति जानु होला।
त्यसै गर्छ सुत्ने बेलामा।
उठेको उठेको सुत्ने छैन।
ए आमा, हुँदैन।
रुन्छ।
खाउनु खाऊ।
ए बहिनी, उता छ मुला गाजर, उता छ हौ, त्यहाँ पो लगाएर आएछ।
है त।
बहिनीलाई त धमीले ठिक पार्नु भयो।
आम्मामा ल।
यो पनि यस्तो सिक्ने लाउनु।
अब कानको पालो।
कानको पालो के पिसाब कान पनि। बोल्दा पनि बोल्दा पनि बोल्दैन।
सबैलाई पुगिसकेको।
अहिले पनि बोल्दा बोल्दै पुग्दै पुग्दै आएको नि, पुगिँदै आएको। पुग्दै पुग्दै आएको।
म त बल गर्दैछु।
भाइ त खानु पाउनु भएन यताउता गरेर।
दाइको एक्सर्साइज भइरह होला नि।
त्यो तातो चाहिँ खानु न बहिनी, भाइको पनि तातो खानु बहिनी, त्यो बासी त खानु के, बासी त पछि तताएर खाँदा हुन्छ।
तातो चाहिँ खान त।
चिकन खाँदैछु।
चिकन पनि।
ल, हाम्रो चाहिँ अहिले ल्याफ्याक्समा छन् सबैजना खाएर, सबैजना एकदम एकदम तुम्बा तुम्बा तानेर एकदम मजाले खाली खाली। त्यहाँ लडिरहेछ, त्यहाँ बन्द, दोकान बन्द भयो त्यहाँ त।
त्यहाँ दोकान बन्द भयो, यता लडिरहेछन्।
नेपालीमा त मेरो त झन् मेरो सुरुमा नै सक्थ्यो नेपाली पनि।
हामी त यस्तो छौँ है यतातिर।
सोचै गरेर पढ्ने त अब सरकारी पढ्यो भने राम्रो हुन्छ नि।
सरकारी
हजुर
होइन, लोकसेवाहरू अब यस्तो स्कलरसिपहरू पढ्नेहरूले त्यही नेपाली स्कुल पढ्नेहरू त पढेको छ।
ल हामी त खाएर एकदम बबाल बबाल तरिकाले खायो त लफ्याक्स भएर।
हाम्रो चाहिँ एउटा के खालको मनस्थिति भएको छ भने छोराछोरी जस्तो सुकै होस् तर पैसाले प्रेरणा राम्रो बनाउँछु भन्ने खालको सोच भएको छ क्या।
अहिले चाहिँ यहाँ पल्टिरहेको कोही यसै
हामीले पैसा
कुराकानी चल्दैछ अहिले हाम्रो।
राम्रै हुन्छ भन्ने हुन्छ। अब राम्रो हुन्छ, सरकारी पढ्यो राम्रो हुन्छ, राम्रो हो, राम्रो हो।
एकछिन कुराकानी गरिन्छ, त्यसपछि आफ्नो आफ्नो घरतिर लागिन्छ, सुतिन्छ।
पास गरिहाल्यो होइन, सबै चिजले
ह्याप्पी चैते दशैं
सरकारी
नेपाली
सबैलाई
गएको।
राम्रो हुन्छ।
है। चैते दशैं यस्तै भयो हाम्रो चाहिँ।
आइरहेछ मेरो खर्च गर्नुभन्दा त मेरो नानीलाई लाउने भनेको मानेन,
हजुरहरूको कस्तो भयो?
हो कान्छा।
ठुलो नानी।
म त मानेर म जान्न भन्नु,
ठुलो नानी मानेन, अनि भनेको बाउ मानेन फेरि ठुलो
म जान्न भन्नु मलाई को म पल्टाउन।
तर भन्दा राम्रो हो भने पछि ऊ हुँदी लोकसेवाहरूमा यताउति स्कलरसिपहरू त राम्रो हो नि त।
ओह, फ्री फायरको एकदम प्लेयर त्यहाँनिर
आजभोलि त छोरीहरू पनि अब मान्यता हुन्छ क्या।
लड्दैछ।
सेकेन्ड प्लेयर यता छ नि।
फ्री फायरको
त्यो त कम्ती त चोर्दिँदैन है।
आम्मामामा कडा कान्छ हौ कान्छोले, हँ
कान्छ
पुरै राति नानीको
जेठाले त। ए लु फ्री फायरको पुरै आमामामामा कडा कान्दो रहेछ।
दिनु हुँदै खरायोको दाँत जस्तो त गर्नु हुँदैन भान्जी, खरायोको दाँत जस्तो किन गर्नु हुँदैछ?
मामालाई पत्याउँदैन, यसको लट्कीले।
खरायोको मुख जस्तो भनेको त मामाको मुखाल त आजभोलि खोल्नु लाग्दैन।
अँ अँ ल्या पल्टाइदियो त।
खोल्यो भने छोरा के अरे।
डेन्जर फ्री फायर, आजकलको फ्री फायर र ऊ कडक भएछ। हामी चाहिँ अब खाएर एकदम लफ्याक्स मजा भइसक्यो चाहिँ। ए तेलै तेल, बङ्गुरको बोसै बोसो एकदम। हाम्रो चाहिँ यस्तो छ है, यता अँध्यारो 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 छ। सबैलाई bye bye, take care, I love you.
केही पनि भएन र
आजलाई यति नै। अब फेरि फेरि अर्को भिडियोमा हामी आउनेछौँ, अर्को भिडियोमा आउनेछौँ।
त्यस्तै पैसाको
त्यसपछि हामी
म घरिघरि।
अहिलेलाई चाहिँ बाई बाई, गुड नाइट सबैलाई, ह्याप्पी चैते दशैं।